सभापति गायक गीतकार मनिष भाइ, विशिष्ट अतिथि मेरो साथी, नेपाली पत्रकारिता क्षेत्रको धरोहर, रिपोर्टर्स क्लबका अध्यक्ष, रिपोर्टर्स क्लबका आजीवन अध्यक्ष भन्नु पर्ला अब ऋषि धमलाज्यू, जसको अहिले आफ्नै प्राइम टेलिभिजनबाट जनता जान्न चाहन्छन्मा ऋषि धमलाको हमलामा कोमल वलि जहिले पनि परिरहन्छु, खुसी लाग्छ। र यस समारोहका यस गीतका भनौँ आज चिङ्गम भर्सेस पान पराग छ क्यारे, अनि पराग मात्रै हो, ए पराग हो पराग। र यसको गायक हाम्रो राजकुमार बानिया अनि रबिन भाइ, टिका बहिनी, प्रीति बहिनी। र म हिजो मात्रै एउटा समितिको बैठकमा बसिरहेको थिएँ, राजकुमार भाइको फोन आयो, दे भोलि हाम्रो यस्तो यस्तो एउटा गीत छ, दिदी आइदियो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर भन्नुभयो। भनिसकेपछि मैले यसो विचार गरेँ, राजकुमारसँग पहिला एउटा गीत गरिसकेका छु यस्तै प्रकारको, पशुपति शर्मा, राजकुमार, म, अनि त्यसपछि हामी तिनजनाले एउटा गीत गरिसकेका छौँ। होइन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति भन्ने गीत चाहिँ हामीले गरेका छौँ। राजकुमारले धेरै गीत गरेको, तर गीत सङ्गीतमा पनि यस्तो हुन्छ कि कुनै बेलामा यस्तो क्लिक हुनपर्ने हुन्छ कि कुनै पनि क्षेत्रमा, होइन? युट्युब पनि हामी च्यानल पनि चलाइरहेको बेलामा कहिलेकाहीँ यस्तो क्लिक भइदिन्छ कि यति पपुलर भइदिन्छ, भाइरल भइदिन्छ, होइन? त्यस्तै गीत पनि त्यस्तै हो, कुनै कुनै बेलामा अब बद्री पङ्गेनीलाई ससुरालीमाले ल्यायो, अनि पशुपति शर्माको एउटा गीतले ल्यायो, मलाई पोइला जामा पानले ल्यायो, होइन? अनि त्यसपछि बाँझो खेतले ल्यायो, मलमलकिरीले ल्यायो, तुलसीपुरमा म जाँदाखेरिले ल्यायो, मेरा गीत त सबै सुपर हिट छन्। अनि त्यसपछि राजकुमारको गीत त्यस्तो गीत भइराखेको। अनि राजकुमार चाहिँ एउटा स्टुडियोमा म गाउन गइरहेको बेलामा अनि गएर एउटा तिजको गीतको कन्टेन्ट बनाइराखेको। अनि राजकुमारलाई मैले भने, दिदी यत्रो वर्ष गीत गाएँ, कहिल्यै हिट खाइनँ, काहीँ बोलाउँदा पनि बोलाउँदैनन् प्रोग्राममा, यसो एउटा दुखेसो हुन्छ नि, यसो हेरेँ केटो कलकलाउँदो राम्रो चिटिक्क परेको, होइन? अनि गीत कति गाएको कति वर्ष भयो, 8-9 वर्ष भइसक्यो दिदी, मेरा गीत फलानु छ फलानु छ फलानु छ, ओहो कति धेरै गीत गाएको। अनि त्यसपछि के भयो त भने दिदीसँग एउटचोटि गीत गाएपछि म झलक्क बल्छु कि एउटा गीत गर्न पर्यो भनेर प्रस्ताव राख्नुभयो। अनि पछि मैले भने ठिक छ, तयार गर्नु, गीत ठिक्क पार्नु, कुन दिन संसद हुँदैन, कुन बेला म फुर्सद हुन्छ त्यो दिन बेला आएर गीत गाउँला अनि सुटिङ गरौँला भनेर भने। अनि त्यसपछि मसित पैसा छैन, थोरै यसो पैसा, त्यसपछि मैले भने मलाई पैसा चाहिँदैन अनि गीत म गाइदिउँला भनिसकेपछि गीत सित रेकर्ड भयो। गीत रेकर्ड भइसकेपछि गीत कस्तो आयो त फेरि त्यो युवा वर्ग विदेश पस्ने, जबसम्म जब गाउँलाई विकासले ढाक्दैन तबसम्म देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब भयो त्यसपछि अब यस्तो गीत ल्याएर आउनुभयो। अनि मैले पशुपति हामी तिनैजनाले राम्रोसँग रेकर्डिङ पनि गऱ्यौँ। अनि त्यसपछि प्रायः जसो के गर्छन् भने गायक गायिकाहरूले गीत गाइदिन्छन्, प्रोफेसनलहरूले आफ्नो पारिश्रमिक लिने, अनि भिडियोमा नआउने, भिडियोमा आउनु पऱ्यो भने थप कति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चलन त्यस्तो छ। अनि राजकुमारले एक दिन भन्नुभयो, दी यो गीतमा त कोमल ओलीलाई राख्न पाए, पशुपति दाईलाई राख्न पाए कस्तो हुन्थ्यो त भनेपछि मैले पशुपति दाई त्यहीँबाट फोन गरेँ, भाइ राजकुमारको गीतमा बसिदिनु पर्ने छ, किनभने एउटा कलाकारलाई प्रमोसन हुन्छ भने let's do something हाम्रो तर्फबाट, भने दिदी हुन्छ भनेर पशुपति फेरि यस्तोमा एकदम हेल्पफुल हुनुहुन्छ। अनि हामी बुढा नीलकण्ठका डाँडा काँडा भ्याएर पुरै गीत सुटिङ गऱ्यौँ दिनभरि, खुवाएको पनि केही होइन क्यारे। त्यहाँबाट।
त्यसपछि अनि आइसकेपछि म चाहिरहेको थिएँ कि राजकुमारको एउटा के राम्रो होस् भनेर, किनभने चाहिँ राजकुमार एउटा त्यस्तो व्यक्ति हो धादिङको गाउँमा जसको दाई पनि राम्रो पढे लेखेको परिवारमा, भाइ पनि राम्रो, भाइ विदेश गएर पैसा कमाउँछु भनेर विदेश जान खोज्दाखेरि नाइ यहीँ बसेर काम गरौँ भनेर धादिङमा चाहिँ नि बाख्रा पालन सुरु गर्न लागेको। सम्झिनुहोस् है, गीत गाएको सबै विदेश गए गाउँ सुन्ने भयो भन्ने राष्ट्रवादी सोच। आफ्नो भाइ विदेश गएर काम गर्छु भन्दाखेरि होइन बाख्रा पालन यहीँ गरौँ, अहिले सरकारले अनुदान पनि दिँदैछ भनेर धादिङमा बाख्रा पालन सुरु गर्न लगाएको फार्म हाउस छ। त्यसमा मैले पनि त्यो फार्म हाउससँग म पनि सम्बन्धित त छैन, मेरो पनि सानो हेल्प छ। त्यसपछि त्यस्तो गर्न खोज्ने मान्छे गायक के, त्यसैले गर्दाखेरि चाहिँ अनि मैले भने भाइ यो गीतले अलि युट्युबमा यसो भ्युवर्स त बढ्लान्, तर जुन किसिमको म एकदम चम्किङ उज्यालो पुरा झल्याक झुलुक आओस् राजकुमार बानिया आयो भनेपछि होइन हावा पनि यसो हल्लियोस् भनेर त्यो चाहिँ हुँदैन। त्यो हुनलाई चाहिँ अलिकति केही झकास गीत गर्न पर्यो भनेपछि तिजमा गर्छु दिदी भनेर भन्नुभयो। अनि खोइ त भनेर तिज आयो, गएकै सालको तिजको कुरा गर्दैछु, दिदी भनेर एउटा गीत सुनाउनु भयो। ओ गाउँमा चाहिँ दिदीलाई लिन जान्छ, भिनाजु विदेश जान्छ, उतै बिहा गर्छ, यहाँ त रुवाकल्ली मचेर यहाँ गाउँमा बर्बाद भएको एउटा गीत ल्याएर आउनुभयो, टुरो गीत के है। अनि त्यसपछि मैले यसो विचार गरेँ, उसको थट्स, उसको माइन्डले के सोच्छ, त्यो गाउँमा जे देखिराखेको छ त्यो गीतलाई चाहिँ नि जस्ताको तस्तै उतारेर त्यो त्यहाँको ऐनाको रूपमा त्यसलाई प्रस्तुत गर्न खोजेको कि राजकुमारले है। पछि अब मैले यसो विचार गरेँ, अब तिजमा कहाँ छम छम नाच्ने गीत कम्पिटिसन छ, कसको छिटो कसको के होइन, कसको शब्द के भनेर फुर्काले नै गीत चल्छ कि कहिलेकाहीँ चाहिँ होइन। एउटा गीतको एक सेन्टेन्स एउटा शब्दले गीत चल्ने हो कुनै बेला, त्यस्तो माइन्डलाई नक गर्ने भन्छ कि गीतले, ढोका ढकढकाउने, हाम्रो माइन्डको ढोका ढकढकायो भने त्यसले छोइहाल्यो। त्यस कारण त्यस्तो चाहिन्छ भनेर मैले भनेँ, तर पनि भनिनँ कि यो गीत रेकर्ड नगर्नुहोस् भनेर, तर गर्नुभयो। गाउँै जानुभयो, पानी पर्यो रे, जस्तो त्यो गीतले खोजेको थियो त्यो दिनको इन्भाइरोमेन्ट सुटिङमा त्यस्तै थियो। फोन गरेँ साँझ, कस्तो भयो सुटिङ? त्यसपछि एकदम यस्तो यस्तो भयो, एकदम राम्रो भयो, खै गीत त के चल्ला र दिदी, आश त मार्या छु भन्नुहुन्छ फेरि फोनमा चाहिँ होइन, आश छैन। त्यसो मैले भने अब तपाईँ एउटा यस्तो गीत गर्नुहोस् जुन गीतले मान्छेलाई हिट गरोस्, युवाहरूलाई हिट गरोस् होइन, मनोरञ्जन पनि होस्, सन्देश पनि होस्, नाच्नलाई पनि मन पनि होस्। लोकगीतमा चाहिँ टिजिङनेस भन्छ कि अलिकति जिस्काउने, थोरै जिस्किने, अलिकति माया प्रेम अलिकति पनि होइन, ठुस्का ठुस्की हुन्छ नि, कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। त्यस कारणले त्यो मिठास त्यो लोकगीतले चाहिँ नि त्यो दिन्छ कि त्यो। त्यस कारण त्यस्तो खालको गीत गर्नुहोस् भनेर हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि राजकुमारले यो हाम्रो रमेशसँग बसेर अनि यो एउटा गीतको त्यसपछि अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो, हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि, कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरी के होइन। कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन, छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन, कतै तरुनी, कतै रोदी घर पोखरातिर रोदी बस्ने, हाम्रोतिर दोहोरी, हाम्रोतिर चाहिँ कतै कक्कर खाने पनि भन्छन्, चिलिमको त्यो सुल्पामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने होइन, यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला, किनभने मनोरञ्जनको यस्तो साधन थिएन त्यही कारणले। अनि त्यसपछि यो चुइगम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भयो, दिदी गीत एकदम झकास बनाएको छ, अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले, रविनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु भयो। अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ, अब राजकुमारको चाहिँ नि गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो, सन्देश थियो, तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु भयो, यस्तो यस्तो शब्द राखेको छु भनेर। एकदम समस्या छ अहिले, जता गए पनि वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन, गुटखा खाएर थुक्ने, चुइगम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ। लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त। पड्काउनु पर्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु होइन। अनि त्यसपछि चुइगम चाहिँ पड्काउँदैनन्। अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेका हुन्छन्। यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ कि, एउटा रुमालहरू बोकिराखेका हुन्छ, टिका त्यहाँ हाँसिराखेको छ, अनि रुमाल बोकिराखेका हुन्छ, त्यसैमा राख्छन्। अनि ब्याग हुन्छ, ब्यागमा राख्छन्। अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छ नै। घरमै दाइभाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, यसो छोड यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ, तपाईँले अघि सुनिहाल्नुभयो गीतले, यो नगर्नुहोला यो गर्नुहोला भनेर। लोकगीतमा चाहिँ अब त्योभन्दा फर्दर तपाईँहरूको इन्टरेक्सन अरू गीतको बारेमा रहेछ, मैले हेरेको छैन, सुनेको छैन, फुर्सद छैन, त्यही भएर म यो विषयमा बोल्न चाहन्न। तर यो गीतले सन्देश पनि दिने, रिले भने चाहिँ नि 1 into 1 into 4 होला, मेरो 4 into 4 हुन्छ के अरे रिले भनेको त होइन एथलेटिक्समा। तर यसमा चाहिँ रिले भने हुनाले चारजनाले 1 2 3 4ले गाउँछ कि दुईवटा केटा दुईवटा केटीले गाउँछ एकातिर, यो पहिला एउटाले गाउँछ, फेरि अर्कोले सेकेन्डले, अनि थर्डले, अनि फेरि फोर्थले। ए अच्छा अच्छा, त्यस्तो भनेपछि बिचमा इन्ट्री हुने भावनाले रिले राखेको होला सायद। अनि तर दोहोरीको गीत चाहिँ यस्तै नै हो। यहाँहरूलाई बधाई छ, शुभकामना छ। हिजो मैले पहिल्यै भनेको थिएँ म 2 बजे मात्रै भ्याउँछु है भनेर, त्यस कारण कुर्नु पर्यो होला, तपाईँहरू मलाई दोष नदिनु होला, दोष चाहिँ राजकुमारलाई दिनु होला। तपाईँहरूलाई 1 बजे बोलाइसक्नु भएको थियो, मैले उसलाई भनेको थिएँ 1 बजे पत्रकारलाई बोलाएको भए मलाई नबोलाउनुहोस्, किनभने म 2 बजेभन्दा अगाडि आउन सक्दिनँ, मेरो अलरेडी कार्यक्रम फिक्स भइसकेको छ भनेर भनेको थिएँ। त्यही भएर चाहिँ म 2 बजे आइपुगेँ हुँ, 2 बजेर 8 मिनटमा यहाँ आइपुगेँ हुँ। अनि राजकुमारले चाहिँ हुन्छ 2 बजे भयो नि हुन्छ भनेपछि चाहिँ भाइको लागि यसो मेरो एउटा शुभेच्छा आशीर्वाद पनि दिने मेरो लागि पनि अहोभाग्य सौभाग्य हो भन्ने लागेर म चाहिँ आएको हो। अर्को कुरा चाहिँ नि आज यो विमोचन छैन भन्ने त मलाई थाहा थिएन, म त विमोचन भनेर आएको हो होइन, विमोचनै जस्तो भयो, गीत रिलिज भयो, साँझबाट सायद युट्युबमा आउँछ, साँझबाट युट्युबमा आउँछ। वास्तवमा अहिले नै पठाएको भए सबै मिडियाहरूले लिङ्क हालेर कति राम्रो हुन्थ्यो होइन। एकदम अब हिट हुने भयो, बाटो नरोजेर अर्कैतिर गएपछि फेरि लखर लखरै त हो फेरि। त्यस कारण यस्तो अवसर, यति क्यामेरा त मैले अहिलेसम्म मेरो मलमल किरी जुन किरी किसुनजीले विमोचन गरिदिनु भएको हो होइन, त्यसमा चाहिँ केही मिडिया नेसनल टेलिभिजनहरू मात्रै थिए, यति धेरै हाम्रो च्यानलहरू थिएन। त्यो भएर त्यो बेलामा चाहिँ म्याक्सिमम् आएको थियो। कृष्णप्रसाद भट्टराईज्यूले मेरो मलमल किरी एल्बम विमोचन गरिदिनु भएको थियो रसियन कल्चर सेन्टरमा, त्यसैले त्यो बेला चाहिँ। तर आज चाहिँ it's great, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यस्तो मौका गुमाउने अहिले ल्याएर सबैले युट्युब च्यानललाई अहिले लिङ्क सेयर गर्न दिएको भए लाखौँ दर्शकहरूको माझमा पुगिसक्थ्यो र गीत हिट पनि भइसक्थ्यो, टिकटकमा गइसक्थ्यो होइन, मैले नै टिकटक बनाइदिइसक्थेँ अहिले। त्यसैले तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा चाहिँ ऋषिजीले जुन मेरो प्रशंसा गर्नुभयो, धन्यवाद। म साँच्चीकै मेहनत गरेर राजनीतिमा केही गरौँ भनेर लागिरहेको छु। यसको मतलब सङ्गीत क्षेत्र छोडेको भन्ने छैन, यस्तै बेला बेलामा रेकर्डिङ गर्ने गरिराखेको छु। एउटा मेक्सम खातीसँग मेरो एकदमै नियर फ्युचरमा हामीहरूको दोहोरी आउँदैछ, मेक्सम खातीको र मेरो एकै ठाउँको हौँ हामी, र त्यो पनि कन्टिन्यू दोहोरी हो, रियल दोहोरी भनौँ न। त्यो चाहिँ बिचमा म्युजिक स्युजिक राखेको छैन, खालि सवाल जवाफ मात्रै छ। अनि कहिलेकाहीँ फुर्सद भए बेलामा रेकर्डिङ गर्छु। भोलि एउटा मेरो भजन, बुद्ध भजन रेकर्डिङ छ, भोलि पनि संसद छैन, अब 24 गते मात्रै हाम्रो संसद छ। त्यसै कारणले गर्दाखेरि फुर्सदको बेलामा यसो बिहान बिहान रियाज पनि गर्छु। त्यसले चाहिँ स्वर पनि राम्रो हुने, स्वास्थ्य पनि राम्रो हुने, सङ्गीतले आनन्द पनि प्राप्त गर्ने। जीवनको सबैभन्दा अन्तिम लक्ष्य भनेको आनन्द प्राप्ति हो है, सन्तुष्टि आनन्द हो। त्यस कारणले गर्दा आनन्द प्राप्त हुने भएको हुनाले अनि अर्को कुरा चाहिँ नि अब राजनीतिमा त्यही हो, अहिले यो 2 वर्षको यो लास्ट सेसन हो, हिउँदे अधिवेशन। यो चाहिँ नि विधेयक अधिवेशन भनिन्छ प्रायः। यसलाई चाहिँ कानुन सम्बन्धी धेरै विधेयकहरू प्रस्तुत हुन्छन्। यस वर्ष लगभग अब अन्तिम अन्तिममा पुग्यौँ, अब सकिन लागेछ। ऋषिजीले जुन सोध्नुभयो सूचना प्रविधि सम्बन्धी विधेयक आउँदैछ,